जय मसीह। आज 27 जुलाई 2024 तदनुसार 12 साउन 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बिना डर सेवा गर्नु। आज हामी परमेश्वरको वचन पहिलो यूहन्ना 4:13-19 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो यूहन्ना 4:18 जोड दिनुभएको छ। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको छ र यसै कारणले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। 18 प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँदछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म 24 घण्टाको रेल यात्रामा थिएँ र मैले त्यो समयलाई प्रार्थनाका लागि प्रयोग गर्ने निर्णय गरेँ। वरिपरि धेरै मानिसहरूको बावजुद मैले आफ्नो विचारलाई केन्द्रित गर्न हेडफोन लगाएँ, केही समय आराधनाको सङ्गीत बजाएँ र आँखा बन्द गरेँ। जब म प्रार्थना गरिरहेको थिएँ, मैले परमेश्वरको आवाज स्पष्ट रूपमा सुने एउटा वाक्यांशमा, डराउनु पर्दैन सानो बालक। मैले आश्चर्यचकित हुँदै जवाफ दिएँ, म कुनै पनि कुराबाट डराएको त छैन। म तपाईँलाई कुनै पनि अवस्थामा पछ्याउन तयार छु प्रभु। तर ती शब्दहरूको अर्थको बारेमा मैले सोद्धा मेरा आँखाहरू आँसुले भरिए। मैले यो बुझेँ कि परमेश्वरले मेरा सबै समस्याहरू र डरहरू जानेर मेरो आत्माको गहिराईमा बोल्नुभएको थियो र मैले परमेश्वरको अपेक्षाहरू पुरा नगर्ने र परमेश्वरको आज्ञा पालन गर्दा गल्ती गर्ने डरमा थिएँ। मेरो विश्वासमा परिपक्व हुँदै गएँ। मैले डरबाट नभई प्रेमबाट परमेश्वरको सेवा गर्नुको अर्थ के हो भनेर अहिले आएर बुझेको छु। मैले आफूलाई अयोग्य ठान्न छोड्ने प्रयास गरेको छु। जब जब म गल्ती गर्छु मलाई पश्चाताप गर्न सजिलो लाग्छ, किनभने मलाई थाहा छ कि परमेश्वरले मलाई क्षमा गर्नुहुनेछ, तर उहाँले अस्वीकार वा दण्ड दिनुहुने छैन। परिणामस्वरूप परमेश्वरको प्रेममा भरोसा गरेर मैले अझ धेरै ऊर्जा, अझ धेरै आनन्द प्राप्त गरेको छु र मैले परमेश्वर र उहाँका मानिसहरूको सेवा धेरै प्रभावकारी रूपमा गर्न सकेको छु। आमेन। आजको विचार, परमेश्वरको प्रेमले मलाई सेवा गर्नको लागि शक्ति दिँदछ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँको प्रेमको अनुभव गर्न सहायता गर्नुहोस्, जसले हाम्रो डरलाई हटाउँदछ। हामीलाई आनन्द साथ तपाईँको सेवा गर्न सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अन्ना सिडोबेस्का, इस्टोनिया। आजको प्रार्थनाको विषय परमेश्वरको प्रेमको अयोग्य महसुस गर्नेहरूका निम्ति।